दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रचण्डसँग सहकार्य गर्ने सहमति भएको भोलिपल्ट विप्लवले भेटे प्रकाश। प्रदेश 2 मा पनि विस्तार भयो मन्त्री परिषद, यी हुन् नवनियुक्त मन्त्रीहरू। दशौं महाधिवेशनमा ओली नै सर्वसम्मत अध्यक्ष बन्नुहुन्छ तामाङ। एमालेमा वरिष्ठ उपाध्यक्ष को हुन्छन्? प्रचण्ड र विप्लव बीच छलफल, अहिले सहकार्य, भविष्यमा एकता। सर्वदलीय बैठक बसेर एमसीसी बारे निष्कर्षमा पुग्छौं अध्यक्ष दाहाल। संविधान संशोधन गर्न खोज्दा मधेस विरोधी केपी ओलीले रोके प्रचण्ड।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रचण्डसँग सहकार्य गर्ने सहमति भएको भोलिपल्ट विप्लवले भेटे प्रकाश। विभिन्न नेपाली कम्युनिस्ट पार्टीका नेताहरूलाई भेट्ने क्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले आज आइतबार बिहान नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशसँग भेटवार्ता गरेका छन्। नेता श्रेष्ठकै निवासमा पुगेर विप्लवले भेट गरेका हुन्। त्यस क्रममा दुई नेताबीच राजनीतिक विषयमा कुराकानी भएको बताइएको छ। यसअघि हिजो शनिबार मात्र विप्लवले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग भेटवार्ता गरेका थिए। त्यसक्रममा दुई नेताबीच सहकार्य गर्ने सहमति भएको स्रोतले जानकारी दिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। प्रदेश 2 मा पनि विस्तार भयो मन्त्री परिषद, यी हुन् नवनियुक्त मन्त्रीहरू। दुई मन्त्रीसहित नेकपा एकीकृत समाजवादी प्रदेश 2 सरकारमा सहभागी भएको छ। आइतबार बिहान प्रदेश प्रमुख हरिशंकर मिश्रले मुख्यमन्त्री लालबाबु राउतको सिफारिसमा नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता शत्रुघ्न महतो र सांसद प्रमोद यादवलाई मन्त्रीका रूपमा पद तथा गोपनीयताको शपथ गराएका हुन्। महतोलाई उद्योग पर्यटन वन र यादवलाई कानून न्याय तथा प्रदेश मामिला मन्त्रालयको जिम्मेवारी दिएको छ। शपथ ग्रहण समारोहमा मुख्यमन्त्री राउत, प्रदेश सरकारमा भौतिक पूर्वाधार विकास मन्त्री रामसरोज यादव, आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाह सहितको सहभागिता थियो। यो सँगै संघीय सरकारको जस्तै प्रदेश 2 सरकार पनि जनता समाजवादी पार्टी, काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको गठबन्धन सरकार भएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। दशौं महाधिवेशनमा ओली नै सर्वसम्मत अध्यक्ष बन्नुहुन्छ तामाङ। नेकपा एमालेका पार्टी कार्यालय सचिव तथा पूर्व मन्त्री शेरबहादुर तामाङले पार्टीको दशौं महाधिवेशनबाट वर्तमान अध्यक्ष केपी शर्मा ओली नै सर्वसम्मत रूपमा अध्यक्ष निर्वाचित हुने बताएका छन्। उनले भने, हामी केपी शर्मा ओलीको नेतृत्वमा नै एमालेलाई अघि बढाउँछौं। पार्टी अध्यक्षमा उहाँ नै सर्वसम्मत हुने हो, त्यही मनोविज्ञानले हामीले काम गर्छौं। उनले अध्यक्ष केपीकै नेतृत्वमा एमाले अब एक ढिक्का भएर अघि बढ्ने बताएका हुन्। उनले भने, अहिले हामी केपी ओलीकै अगुवाईमा अघि बढ्छौं। एमाले भित्रको गुट र सबै खाले समस्या समाधान गर्ने प्रयत्न गरेका छौं। तल्लो तहदेखि उच्च तहसम्म सहमतिको वातावरण छ। म सुरक्षित छु भन्ने भावना सबैमा विकास भएको छ। महाधिवेशनपछि पार्टी सदस्यहरूको आह्वान गर्दैछौँ। अहिले हाम्रो पार्टी सदस्यता 9 लाख प्लस छ। महाधिवेशन लगत्तै हामी 15 लाख बनाउँछौँ। हामी एकताबद्ध रूपमा आगामी चुनावमा अघि बढ्छौँ। उनले दशौं महाधिवेशनमा सर्वसम्मत रूपमा पदाधिकारी चयन गरिने वातावरण बनेको पनि सुनाए। तर सहमति नभए चुनावको लागि पनि तयारी अवस्थामा रहेको उनको भनाइ छ। उनले भने, हामी सर्वसम्मत रूपमा पदाधिकारी चयन गर्ने प्रयत्न गर्छौं। अहिले महाधिवेशन प्रतिनिधिको कुरा गर्दा पनि सबैजना पालिकादेखि केन्द्रसम्म सर्वसम्मत प्रक्रियाबाट आएका छौं। हामी उम्मेद्वार हुन पाइँदैन भन्दैनौं। उम्मेदवारी घोषणा गर्ने अवसर पनि दिइन्छ। उम्मेद्वारको बीचमा सहमतिको प्रयास गर्ने हो। प्रक्रिया सबै अपनाइन्छ। सम्पूर्ण तयारी छ। उनले महाधिवेशनमा बजेटको हिसाबले 7.5 करोड लाग्ने अनुमान गरिएको सुनाएका छन्। आम नेता तथा कार्यकर्ताले उत्साहपूर्वक पार्टी कोषमा पैसा जम्मा गरिरहेको र यो 4-5 दिनको अवधिमा करिब 25 लाख जम्मा भइसकेको पनि उनले जनाए। उनले भने, हाम्रो सिंगो पार्टीको मनोविज्ञान एकताबद्ध पार्टी नै हो। पार्टीमा सबैको उचित स्थान र सम्मान हुन्छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। एमालेमा वरिष्ठ उपाध्यक्ष को हो? एमालेमा अध्यक्ष पछिको महत्त्वपूर्ण पद वरिष्ठ उपाध्यक्ष हो। वरिष्ठ उपाध्यक्षका लागि 3 जना आकांक्षी देखिएका छन्। उपाध्यक्ष रावल सहित महासचिव ईश्वर पोखरेल, स्थायी कमिटी सदस्य रामबहादुर थापाले वरिष्ठ उपाध्यक्षमा दाबी गरेका छन्।
एमाले स्रोतका अनुसार अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका रावलको भित्री चाहना सर्वसम्मत रूपमा वरिष्ठ उपाध्यक्ष पाउनका लागि हो। वरिष्ठ उपाध्यक्ष पद पाएको अवस्थामा ओलीसँग उनी प्रतिस्पर्धा गर्ने छैनन्। ओलीबाट उनले वरिष्ठ उपाध्यक्षको ग्यारेन्टी खोजेका छन्, तर ओलीले ग्रीन सिग्नल अझै दिएका छैनन्। महासचिव पोखरेलले 10औं महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा यसअघि नै गरिसकेका छन्। शर्तसहित अध्यक्षमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका पोखरेलको भित्री चाहना नै वरिष्ठ उपाध्यक्ष पाउनु हो। पोखरेलको शर्त ओली आगामी महाधिवेशनमा अध्यक्षमा नलड्ने आफूले अध्यक्षका लागि प्रतिस्पर्धा गर्ने बताएका थिए। खासमा उनले ओली पछिको पोर्टफोलियो खोजेका छन्। दुई पटक लगातार महासचिव भइसकेका पोखरेल एमाले विधान अनुसार पुनः महासचिव हुन पाउने छैनन्। त्यसैले उनी ओलीले अध्यक्षमा चाहना नराखेको अवस्थामा आफू सो पदका लागि प्रतिस्पर्धा गर्न तयार रहेको सन्देश दिइसकेका छन्। ओलीकै चाहना अनुसार पोखरेल वरिष्ठ उपाध्यक्ष वा उपाध्यक्ष हुने निश्चित छ, तर उनको चाहना ओली पछिको पोर्टफोलियो अर्थात् वरिष्ठ उपाध्यक्ष नै हो। वरिष्ठ उपाध्यक्षका अर्का प्रतिस्पर्धी हुन् रामबहादुर थापा। पूर्व माओवादी केन्द्रबाट एमाले भएका उनले वरिष्ठ उपाध्यक्षमा दावी गरेका छन्। महाधिवेशन मूल व्यवस्थापन समितिका संयोजक तोकिएका थापाले अहिलेसम्म अध्यक्ष ओलीबाट साथ सहयोग पाउँदै आएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रचण्ड र विप्लव बीच छलफल, अहिले सहकार्य, भविष्यमा एकता। माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टीबीच तत्काल सहकार्य गर्ने र त्यसलाई पार्टी एकतासम्म पुर्याउने गरी नेतृत्व तहमा छलफल भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव बीच शनिबार दुई पार्टीबीच सहकार्य र एकता गर्ने विषयमा छलफल भएको हो। केही समय यता पूर्व माओवादी शक्तिहरूबीच एकताको प्रयास भइरहेको छ। सोही क्रममा शनिबार माओवादी केन्द्रका नेता कृष्णबहादुर महराको उपस्थितिमा प्रचण्ड र विप्लवबीच छलफल भएको र सकारात्मक निष्कर्षमा पुगेको स्रोतको दावी छ। प्रचण्ड, विप्लव र महराबीच करिब 1.5 घण्टा लामो छलफल भएको छ। छलफलबाट दुई पार्टीबीच अहिले सहकार्य गरेर जान सकिने र भविष्यमा त्यसलाई एकतासम्म लैजान सकिने गरी सकारात्मक निष्कर्ष निस्केको छ, स्रोतले जानकारी दिएको छ। एकैपटक पार्टी नै एकता भन्दा पनि तत्काल सहकार्य गरेर जाने र सबै पार्टीमा छलफल चलाउँदै एकताको वातावरण बनाउने समझदारी भएको छ। पूर्व माओवादी शक्तिहरूको एकताका लागि पहल गरिरहेका नेता महराले नै प्रचण्ड र विप्लव बीचको छलफल तय गरेका थिए। छलफलमा प्रचण्डले आफू एउटा विशाल कम्युनिस्ट केन्द्र निर्माणको प्रयासमा रहेको र त्यसैका लागि केपी ओलीसँग एकता गरे पनि त्यो सफल हुन नसकेको बताएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, सर्वदलीय बैठक बसेर एमसीसी बारे निष्कर्षमा पुग्छौं, अध्यक्ष दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक बसेर एमसीसी बारे निष्कर्षमा पुग्ने बताउनु भएको छ। शनिबार भरतपुर विमानस्थलमा प्रेस सेन्टरले गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले एमसीसी अनुदान फिर्ता गर्न नहुनेमा जोड दिँदै सच्याउनु पर्ने बुँदाहरूबारे गहिरोसँग छलफल गर्न आवश्यक भएको तर्क गर्नुभयो। अध्यक्ष दाहालले न्यायालयभित्र राजनीतिक दलको हस्तक्षेप नदेखिने गरी भित्रैबाट समाधान होस् भन्ने पर्खाइमा रहेको बताउनुभयो। गठबन्धनको तर्फबाट उच्चस्तरीय राजनीतिक संयन्त्रको पहिलो औपचारिक बैठकले यसबारे बोलिसकेको उनको भनाइ छ। बैठकपछि जारी विज्ञप्तिमा न्यायालयको विवादबारे चासो व्यक्त भएको र चाँडै समाधान हुने विश्वास व्यक्त गरिएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, संविधान संशोधन गर्न खोज्दा मधेस विरोधी केपी ओलीले रोके प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका कारण संविधान संशोधन हुन नसकेको बताएका छन्। महिला, बालबालिका, मुस्लिम, मधेसीको हक अधिकार सुनिश्चित गर्ने गरी आफूले संविधान संशोधन प्रस्ताव प्रतिनिधि सभामा लगे पनि एमाले अध्यक्ष केपी ओलीले रोकेको उनले बताएका छन्। रौतहटको कटारीमा शनिबार आयोजित जनसभामा उनले केपी ओलीलाई मधेसी जनता विरोधी खलापात्राको रूपमा पनि व्याख्या गरे। उनले भने, म दोस्रो पटक प्रधानमन्त्री हुँदा मधेसी, महिला, बालबालिका, उत्पीडित समुदाय, आदिवासी जनजाति लगायतलाई अझै अधिकार सम्पन्न बनाउने गरी संविधान संशोधनको प्रस्ताव प्रतिनिधि सभामा लगेको थिएँ। तर संविधान विरोधी, गणतन्त्र विरोधी, धर्मनिरपेक्ष विरोधी, मधेसी जनता विरोधी केपी ओलीले रोके। सो अवसरमा उनले नेकपा माओवादी फेरि एक नम्बर पार्टी बन्ने पुरै सम्भावना रहेको बताए। उनले 2064 सालमा जस्तै गरी यसपटक पनि माओवादी पार्टी एक नम्बर बनाउने उनको भनाइ छ।
उनले कार्यक्रममा हाल बन्द रहेको रौतहट स्थित श्रीराम सुपर मिल सञ्चालन गर्न, बकैया बागमती नदी नियन्त्रणका लागि तटबन्ध निर्माणमा पहल गर्ने बताएका छन्। यस्तै उखु किसानको समस्या समाधान गर्न पहल गर्नुको साथै मधेसको निषाद समुदायको पहिचानका लागि विशेष संरक्षित समुदायमा राख्न कोसिस गर्ने पनि बताएका छन्। कार्यक्रममा मुस्लिम समुदायको माग अनुसार मुस्लिम विश्वविद्यालय स्थापनाको लागि पहल गर्ने पनि उनले घोषणा गरे।